ओके साथीहरू, यो भिडियो हेरौँ।
खासै मैले अब नामै लिएर फोटो हाल्दा कहिले गाली गरेको थिएन, यहाँ सुन्नु ल एकचोटि।
यो एउटा कुकुरले चाहिँ नेपालमा भएको भए आर्यन राईलाई एक मुर्का हान्थ्यो हौ।
यहाँ सुन पहिला, मलाई कुकुर भने तँलाई पनि रन्डी भन्न मिल्छ होइन, तँ पनि भालु नै होस् रन्डी, काठमाडौँमा बसेर साले रन्डी, साले के भन्छ रत्नपार्कतिर उता ठमेलतिर बिकेर हिँड्ने एउटा रन्डी नै होस् त होइन अहिलेसम्म।
यो दाइलाई पनि गाली गर्न छोडेन है। गुड, फुल सपोर्ट।
अनि तेरो आर्यन राईलाई तेरो रखेल हो कि के हो रन्डी तेरो होइन, तँ जस्तो भालु रन्डीहरूले हो क्या यस्तो गरेर यस्तो मान्छेलाई चाहिँ उचालेर चाहिँ अहिलेसम्म चाहिँ देशमा बर्बाद भएको के। र तँ रन्डीले तेरो पोइलाई चाहिँ आर्यन राईलाई सम्झाउन सक्छ सक्दैनौ है भालु रन्डी? एउटा संसद जस्तो अगाडि चाहिँ पार्लियामेन्टमा थुक्ने भनेर तेरो बाउलाई तैँले किन नसिकाएको है रन्डी? हँ, तैँले सिकाउँछस् मलाई? हँ भालु, काठमाडौँमा त्यो दुनियाँसँग चाहिँ सुतेर राति राति हजार रुपियाँमा सुतेर हिँडे जस्तो हुँदैन त रन्डी।
आज परेछ, आज यो परी फेला परी आज।
बोल्न सजिलो छैन तँलाई? मादरचोद भालु साला रन्डी।
Good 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 good.
तिमीहरूको त दिमाग यस्तो हो के, मैले हर्क साम्पाङ दाईलाई चाहिँ सपोर्ट गरेँ भनेर मैले आर्यन राईलाई चाहिँ उसको चाहिँ गल्तीमा मैले सपोर्ट गर्नुपर्छ? हँ, तँ जस्तो रन्डीहरूले गर्दा चाहिँ यो अहिले पार्टीको झन् बदनाम भइरहेको छ क्या, श्रम संस्कृति पार्टीको।
हो,
मुख छाडेर तँलाई यसलाई रे मादरचोद रन्डी, तँ जस्तो रन्डीहरूले गर्दा यो देश बर्बाद भएको छ क्या भालु रन्डी।
यसले धेरै चान्स पाएको छ कि गाली गर्न सबलाई, सबलाई मुख छोडिरहेछ।
दुनियाँको पोइहरूसँग हिँड्यो, दुनियाँसँग लट्ठाएर हिँड्यो रन्डी, तेरो पनि काण्ड फेरि निकालिदिनु परेको हो भालु मासला रन्डी।